सो नमस्कार एभ्रिबडी, हजुर मेरो नाम शासन नेउपाने। हजुरहरू ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ म फोर्स एन्ड मोसनको टपिकमा एउटा सानो भिडियो लिएर आएको छु। तर फोर्स एन्ड मोसन सँगसँगै आज हामीहरू इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी पनि हामीहरू पढ्नेवाला छौँ है। अब सुरु गरौँ आजको फाडु भिडियो। सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरौँ। पहिला म यहाँ पढाउँथेँ, अहिले म यहाँ पढाउँछु। ल, डिस्टेन्स सबैभन्दा सुरुमा फोर्स एन्ड मोसनमा सबैभन्दा सुरुमा चाहिँ छ distance. The total length of path travel by an object is called distance. भनेको कुनै पनि टोटल पाथ फिक्स डाइरेक्सन हुन्न, यसको कहिले पनि फिक्स डाइरेक्सन हुन्न, जता हिँड्ने नि, जस्तै यो म मान्छे भएँ, यता हिँडेँ, यता हिँडेँ, यता हिँडेँ, जे भने दुईवटा पाथ, दुईवटा के अरे पाथको पुरै लेन्थ कभर गरेँ भने मैले त्यसलाई चाहिँ भन्छ distance. It is scalar quantity भनेको यसको डिरेक्सन not fix हुन्न है, means direction is not fixed है। It is measure in meter or kilometer etcetera. If you अब इक्जाम्पल हो यो चाहिँ सुन्नु, Example, if you walk 100 meter to east and 50 meter to west, your total length is 150. It is one of the best example. ल अब अर्को स्लाइडतिर जाऊँ। डिस्प्लेसमेन्ट है त। The shortest path between two point in straight line is called displacement. यहाँनिर के बिचमा के के भएर यहाँनिर आएछ। ल, it is vector quantity है, के अरे यो vector quantity. It is measure in meter, kilometer. In same word, displacement will be 50 meter to east. Example है। स्पिड, अब हामीहरू आयौँ स्पिडमा। Distance travel in per unit time or 1 unit of second is called speed. भनेको हामीहरूको यहाँ डिस्टेन्स हेर्नु त, यहाँ डिस्टेन्स कुनै पनि डिस्टेन्स एक सेकेन्डमा हामीहरू ट्राभल गर्ने, के अरे एक सेकेन्डमा हामीले ट्राभल गऱ्यौँ भने त्यो चाहिँ हुन्छ स्पिड है। जहिले पनि speed per meter, per unit time, per meter second त्यस्तो भनेर नापिन्छ हो कि होइन। पर मिटर भनेको जस्तै I travel per metre, के अरे I metre पर मिटर त्यस्तो भन्दै इक्जाम्पलहरू दिन्छन् हो कि होइन। I travel 30 kilometer per meter भनेर दिन्छन् होइन। अब यो अब चाहिँ कहाँ दापी हौ, it is scalar quantity भनेको डिस्टेन्स। हेर्नु त यहाँ अगाडि हेर्नु, अगाडि जाऊँ, अगाडि जाऊँ, अगाडिको स्लाइडमा जाऊँ, योभन्दा नि अगाडिको स्लाइडमा। किन डिस्टेन्स के को क्वालिटी थियो, क्वान्टिटी थियो, कुन क्वान्टिटी थियो? स्केलर थियो कि भेक्टर थियो, के थियो, के थियो, के थियो? हेर्नु त, it is vector quantity भनेपछि अब के अरे अनि स्पिडको डेफिनेसनमा के छ, के छ, के छ, के छ अरू हेर्नु। डिस्टेन्स ट्राभल, डिस्टेन्स छ नि त यहाँ, यहाँ नि डिस्टेन्स, त्यहाँ नि डिस्टेन्स भनेपछि डिस्टेन्स डिस्टेन्स फटुस, मतलब distance is scalar quantity. To calculate the speed the formula is distance upon time taken. अब हामीहरू जाऊँ अर्को स्लाइडतिर। ल, velocity, displacement travel in a particular direction. के अरे भेलोसिटी भनेको चाहिँ displacement travel in particular direction, कुनै पनि पार्टिकुलर अब हेर्नु त यहाँ, अब यसको पार्टिकुलर डिरेक्सनमा ट्राभल गर्छ होइन यो। अब हेर्नु, it is a vector quantity. अब अगाडि जाऊँ, योभन्दा अगाडि हो, यहाँ के छ, के छ, के छ, के छ? It is vector quantity. किन यो भेक्टर क्वान्टिटी भयो? किन, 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 किन यो भेक्टर क्वान्टिटी भयो? किन यो भेक्टर क्वान्टिटी भयो? किन, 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 किनकि यहाँ डिस्प्लेसमेन्ट छ, किनकि यहाँ डिस्प्लेसमेन्ट छ। To calculate velocity the formula is, अब हेर्नु अब स्पिड ट्राभल गर्न हामीलाई फर्मुला चाहिएको थियो। स्पिड ट्राभल गर्न हामीलाई के चाहिएको थियो? के चाहिएको थियो? डिस्टेन्स। किनकि डेफिनेसनमा के थियो? डिस्टेन्स। अनि टाइम टेकन त जसलाई पनि चाहिन्छ। अनि यहाँ के छ? डिस्प्लेसमेन्ट डेफिनेसनमा, त्यही भएर डिस्प्लेसमेन्ट टाइम टेकन। ग्राभिटी, ल बाबा बा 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 बा, यत्रो विधि ग्राभिटीको। The earth have a force in which earth attract any object towards its center. That is called gravity. In simpler word, the pulling force of earth towards its center is called gravity. The effect of gravity are below. Fruit fall down from tree, river flow from higher ground to lower ground.
Object are stable in ground. ल, अब के छ? फ्रिक्सन। ल, फ्रिक्सनको डेफिनेसन मात्र छ, अर्कोतिर चाहिँ क्वेसनहरू छन्। The opposing force one upon two surface is called friction. अब यहाँ क्वेसन छ है त। अब यहाँनिर म यसको क्वेसन एन्सर डिस्कस गरिदिन्छु, हजुर ध्यान दिएर सुन्नुपर्छ। यसमा चाहिँ एकदम ध्यान दिएर सुन्नुपर्छ, किनकि मैले यहाँ भनिदिन्छु, लेखेँ छैन यहाँ। What are the condition to be less friction? यो हामीहरूले हजुर के अरे, हामीहरूले त्यो फ्रिक्सन भनेको चाहिँ के थियो अरे? यतापट्टि के थियो? The opposing force up one upon two of surface is called friction भनेको कुनै पनि अपोजिङ फोर्स, मतलब म यता यो यताबाट हेरी, यहाँ हेर्नु त, म यताबाट गइरहेको छु, यो यतातिर आइरहेको, मतलब opposing force upon one upon two object. यो ल्यापटपको यो के अरे टच स्क्रिन, ए ल, हामीहरूको यो नि ल्यापटपको यो ल्यापटप यतातिर गइरहेको, म यतातिर गइरहेको छु। अनि यहाँ के देख्न सक्नुहुन्छ हजुरले? यहाँनिर अपोजिङ फोर्स भयो होइन? यहाँनिर के भयो? अपोजिङ फोर्स भयो, यहाँनिर अपोजिङ फोर्स भयो, हो किन? यो अपोजिङ फोर्सलाई कसरी रोक्ने त, कसरी लेस बनाउने त भनेर यो क्वेसन सोधे। यसको एन्सर के हुन्छ? के हुन्छ, के हुन्छ, के हुन्छ? कमेन्टमा लेख्नु, कमेन्टमा, कमेन्टमा लेखिहाल्नु, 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 लेखिहाल्नु। अब यसको राइट एन्सर हो ground, the surface will be slippery, अनि त्यसपछि wet surface and rolling surface. Rolling surface भयो भने हामीहरू चिप्लेर लडिन्छ, हो कि होइन? फ्रिक्सन भएन नि त त्यसमा, रोलिङ सर्फेस भएर फ्रिक्सन भयो। यो फ्रिक्सन भन्ने वर्ड आयो, त्यो रोलिङ सर्फेसमा आएन, स्लिपरीमा आयो? आएन। झन् चिप्लो भएपछि त फ्रिक्सन हुन्छ? हुँदैन। अनि त्यसपछि अर्को चाहिँ स्मुथ सर्फेस, स्मुथ र वेट सर्फेस होइन। अब हेर्नु त, यो दुनियाँभरिमा स्मुथ सर्फेस त छँदैन, किनकि त्यहाँनिर डिक्रेसन र रेजिकेसन त हुन्छ हुन्छ सबै सर्फेसमा। डिफाइन फ्रिक्सन के थियो यहाँनिर? The opposing force upon के अरे, opposing force upon one upon two surface is called friction. Define friction भयो। What are the condition to be more friction? यहाँनिर लेस र मोरको त डिफ्रेन्ट हो नि। अब के लेख्ने? यसलाई उल्टो बनाएर लेखिदिने, rolling object, non rolling object लेखिदिने। स्मुथ सर्फेसलाई के लेखिदिने? स्मुथ स्लिपरी सर्फेसलाई के लेखिदिने? रफ सर्फेस लेखिदिने। अनि त्यसपछि अनि अर्को के थियो? वेट सर्फेसलाई ड्राई सर्फेस लेखिदिने। यसको एन्सर टक्क मिल्यो। यसलाई उल्टो बनाएर यहाँनिर लेखिदिने है। What is gravity? Give example. यहाँ सबै छ कि यहाँ अगाडि पढाएकै कुराहरू। The earth have force in which earth attract any object towards its center, that is called gravity. यो लङ एन्सर, मतलब सर्ट एन्सरमा आयो भने यो लेख्ने, भेरी सर्टमा आयो भने यो लेख्ने। In the simple word, the pulling force of earth towards its center is called gravity. यसको एन्सर यहाँ आयो। अब define velocity and speed. अब हेर्नु त यहाँ, velocity, displacement travel in particular direction is called velocity. अब यहाँनिर distance travel in a per unit of time or one unit of second is called speed. मतलब यो लेखे नि हुन्छ, यो लेखे नि हुन्छ है। अब यहाँ अर्को के छ क्वेसन हेरौँ त। डिफाइन डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट। जाम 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 हो ल। Distance, the total path travel by an object is called distance. कुनै पनि total path travel by the travel, कुनै एउटा के अरे अब्जेक्टले ट्राभल गर्यो भने त्यसलाई के भन्छ? डिस्टेन्स। अब डिस्प्लेसमेन्ट भनेको के थियो, के थियो, के थियो, के थियो, कहाँ कहाँ displace? The shortest path between two point is in straight line is called displacement. यो स्ट्रेट लाइनमा हुनु पऱ्यो। यो ऊ चाहिँ के अरे डिस्टेन्स चाहिँ जस्तो टेढो मेरो झ्याङ्गा झङ्गर भयो नि केही नि भएन, तर डिस्प्लेसमेन्ट चाहिँ के हुनु पर्यो? स्ट्रेट हुनु पर्यो। अब यहाँ के क्वेसन छ? अब भ्याइयो होला क्वेसनहरू। ल, अब हामीहरू जान्छौँ नेक्स्ट टपिकमा। आज चाहिँ हामीहरू दुईवटा टपिक पढ्छौँ, किनकि इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी दाबो दुईवटा स्लाइडको मात्र अलि लामो बनाए पनि दिउँ नि त, अहिले नै बनाइदिउँ। ल, information and communication technology, the short form is ICT. यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको फुल, यो चाहिँ फुल फर्म भयो र सर्ट फर्म भनेको चाहिँ आइसिटी हो है। Radio, newspaper, computer, TV are means of ICT. यिनीहरू चाहिँ इक्जाम्पल हो यसको। They are used to perform various function in ICT. Information communication and टेक्नोलोजीमा, टेक्नोलोजी र इन्फर्मेसन कम्युनिकेसनमा यिनीहरूले ठुलो ठुलो के अरे यो प्रयोग हुन्छ यिनीहरूको। हेरौँ त के के। रेडियो छ, अनि यो के हो, के हो? यो टेलिभिजन हो, यो कम्प्युटर हो, अनि यो मोबाइल फोन हो, अनि त्यसपछि यो इन्टरनेट हो, यो वायरलेस सेट हो।
ल, कम्युनिकेसन। अब यो लास्ट स्लाइड हो है आजको लागि। यो यति यति पढाएपछि हुन्छ, यति यति मात्र पढाएपछि हुन्छ। Definition of communication: the act of exchanging any information or ideas between two or more individual groups through oral written is called communication। भनेको हामीले एउटा एक्ट, एउटा प्रोसेस जसमा चाहिँ हामीले इन्फर्मेसन र आइडियाज कुनै दुईवटा वा त्यो दुईवटाभन्दा धेरैलाई हामीले ओरल के अरे ग्रुपमा ओरल राइटन फर्ममा कि त अरूहरू फर्ममा के अरे एक्सचेन्ज गऱ्यौँ भने त्यसलाई चाहिँ के भन्छ? Communication। The types are one way communication and two way communication। अब यसमा अर्को स्लाइड कति नि छैन, नो स्लाइड भनेपछि अगाडि गएपछि अब यति त मैले बुझाइदिनु पऱ्यो, नबुझाए नबुझ्नुहुन्छ, फेरि नबुझाए नबुझ्न सक्नुहुन्छ। ल हेर्नु त, वान वे कम्युनिकेसन भनेको चाहिँ के हो त? अब सुन्नु यहाँ, हामीहरूले यो टेलिभिजन छ नि, इधर त दिएको हुँदैन, जेठालाल आहा होइन। अब हो यो जेठालालसँग हामीहरू कुरा गर्न मिल्छ, मिल्छ। ओए जेठालाल, भात खाइस्? आयो केही जवाब? आएन। मतलब त्यो भयो वान वे कम्युनिकेसन है। अनि टु वे कम्युनिकेसन भनेको के हो? जसमा हामीले आफूले पनि बोल्न मिल्छ, अरूले पनि बोल्न मिल्छ। जस्तै मान्छेहरू एकसाथमा कम्युनिकेसन गऱ्यो भने कि त डिभाइसको कुरा त्यही भएर सबैभन्दा मेन के हो अहिलेसम्म एकदम युज भएको यही हजुरले जहाँनिर हेरिरहनु नि मेरो भिडियो, ल्यापटप, मोबाइल, कम्प्युटरको फर्महरू, सिम्पलर फर्म, हार्डर फर्म, त्यही हो क्या इक्जाम्पलहरू टु वे कम्युनिकेसनको। ल आजको लागि यति नै। अब हामीहरू मिल्छौँ अर्को फाडु भिडियोमा। जानुभन्दा अगाडि हाम्रो च्यानललाई हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई टङ्ग लाएर सब्सक्राइब गरिदिनु, अनि त्यसपछि यस्तो भिडियो पाउनु मन लाग्यो भने बेल आइकन पनि दबाइदिनु, अनि लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। ल अब मिल्छौँ हामीहरू अर्को सटरडे कि त भोलि नै मिल्न सक्छौँ। ल बाई बाई एभ्रीबडी। ल अब स्लाइडमा जाम, बन्द गरौँ। अब चाहिँ अब बन्द गरौँ। ल बाई बाई गाइज। अब यहाँनिर यहाँ सेभ गरौँ। ल बाई बाई।